राजतन्त्र बनाम लोकतन्त्रको यथार्थ, 50 वर्षपछि सिक्किमको गाभिएको पछिको यात्रा, के पाइयो, के गुमाइयो? नमस्कार, म राकेश सोमानी, हेर्नु हुँदैछ एसके लाइभ न्युज। सिक्किम भारतको 22औं राज्य भएको रूपमा 50 वर्ष पुरा भएकोमा एसके लाइभ न्युजको तर्फबाट शुभकामना। सिक्किमले भारतसँग गाभिएको 50 वर्ष पुरा गर्यो। सन् 1975मा भएको जनमत सङ्ग्रहपछि राजा हटाइयो र सिक्किम भारतको 22औं राज्य बन्यो। आज 2025मा स्वर्ण जयन्तीको अवसरमा सिक्किम उत्सव पनि मनाइरहेको छ र आत्ममूल्याङ्कन पनि गर्दछ। हामीले के पायौँ अनि हामीले के गुमायौँ? अब के के पाइयो यसबारे बात गरौँ। लोकतन्त्रको फाइदा, राम्रो नगर्ने सरकारलाई जनताले फेर्न सक्छन्। राजकालमा राजा एकपटक गद्दीमा बसेपछि उहाँ जीवनभरिकै लागि शासन चलाउँथ्यो। जनताको जीवन राम्रो होस् वा नराम्रो, बदलिने उपाय थिएन। तर अहिले लोकतन्त्रमा जनताले हरेक 5 वर्षमा चुनाव मार्फत निर्णय गर्ने अधिकार पाएका छन्। यदि सरकारले राम्रो काम गर्यो भने उसलाई फेरि जिताउँछन्, तर यदि सरकारले जनताको आवाज नसुने, भ्रष्टाचार गर्यो, बेरोजगारी विकासमा ध्यान दिएन भने जनताले अर्को चुनावमा सरकार फेर्ने अधिकार राख्छन्। यसरी लोकतन्त्रमा सरकार जनताको डरले काम गर्न बाध्य हुन्छ र जनता नै मालिक हुन्छ। राजाकालमा सिक्किम एउटा सानो पहाडी देश थियो। चारैतिर ठुला देशहरू थिए, भारत, चीन, नेपाल र भुटान। राजा पाल्देन थेन्दुप नामग्यालको पालामा धेरै मानिसहरूलाई डर थियो, कहिले के हुन्छ थाहा छैन, बाहिरका देशहरूले कब्जा गरिदिन्छ कि, राजनीतिक षड्यन्त्रले राजा हटाइन्छ कि। गाभिएपछि के भयो? भारतसँग गाभिएपछि सिक्किममा केही ठुला परिवर्तनहरू आए। सैन्य सुरक्षा, भारत सरकारले आफ्नो सेना राख्यो। सिक्किम चीन सीमामा कडा सुरक्षा मिल्यो। अब बाहिरबाट आक्रमणको डर छैन। सिक्किम भारतको हिस्सा भएकाले यदि कसैले हमला गर्यो भने पुरा भारत उसको रक्षा गर्न तयार हुन्छ। अधिकार, विकास र पूर्वाधार, भारतसँग गाभिएपछिको ठुलो उपलब्धिहरू, समान अधिकार। अब हामी पनि भारतीय नागरिक हौँ। 1975मा भारतसँग गाभिएपछि सिक्किमका जनतालाई भारतीय संविधान अनुसार समान नागरिक अधिकार प्राप्त भयो। यस अघिसम्म धेरै अधिकारहरू राजा वा दरबारका इच्छामा निर्भर थियो, तर गाभिएपछि बोल्न, लेख्न, विचार राख्न पाउने अधिकार सुनिश्चित भयो। अब कोही पनि राज्य विरुद्ध शान्तिपूर्ण रूपमा बोल्न सक्छ, लेख्न सक्छ, माग राख्न सक्छ। शिक्षा पाउने अधिकार पाइयो। अब सिक्किमका बच्चाहरू पनि भारतका जुनसुकै राज्यमा पढ्न सक्छन्, छात्रवृत्ति पाउन सक्छन्। रोजगारीको अवसर बढ्यो। भारतका केन्द्र तथा राज्य सेवामा सिक्किमी नागरिकहरू पनि प्रतिस्पर्धा गरेर जागिर खान पाउने भए। न्याय खोज्ने अधिकार पनि बलियो भयो। अब कुनै अन्याय भएमा जिल्ला अदालतदेखि लिएर सुप्रिम कोर्टसम्म अपिल गर्न सकिन्छ। राजा वा मुखियाको भर परिरहनु परेन। यसरी सिक्किमका नागरिकहरू अब भारतीय संविधानद्वारा संरक्षण प्राप्त स्वतन्त्र नागरिक बनेका छन्। राजतन्त्रको समयमा सिक्किममा विकासको गति धेरै ढिलो थियो। सडकहरू कम थिए, अस्पताल सीमित, शिक्षा धेरैको पहुँच बाहिर थियो। तर गाभिएपछि भारत सरकारले सिक्किमलाई जोड्न, उचाल्न र समृद्ध बनाउने योजनामा लगानी गर्यो। अब शिक्षाको बात गरौँ। गाभिएपछि सिक्किममा आज Sikkim University, National Institute of Technology, एसआरएम युनिभर्सिटी, मेडिकल कलेजहरू र दर्जनौं निजी तथा सरकारी स्कुलहरू खुलेका छन्। धेरै सिक्किमी विद्यार्थीहरू भारतभर छात्रवृत्तिमा पढ्न गएका छन्। स्वास्थ्यपट्टि कुरा गरौँ। राज्य जिल्ला अस्पताल, पीएचसी र निजी अस्पताल खुलेका छन्। Cardiac care, dialysis, cancer treatment जस्ता सेवा राज्यमै उपलब्ध हुन गइरहेका छन्। सडक र यातायात। पहिला यात्रा गर्न घोडा वा पैदल हिँड्नुपर्ने ठाउँ अब मुख्य राजमार्ग, पुलहरू र गाडी जाने बाटो बनेका छन्। नेसनल हाइवे 10 जस्ता सडकहरूले सिक्किमलाई भारतका अन्य राज्यहरूसँग जोडेको छ। हवाई सेवा। सिक्किमको पहिलो एयरपोर्ट पाक्योङ एयरपोर्ट सुरु भयो। सिक्किममा थुप्रै हाइड्रो पावर प्रोजेक्ट्स बनेका छन्, जसले न केवल राज्यलाई उज्यालो दिएको छ, राजस्व पनि कमाएको छ। लगभग सबै गाउँहरूमा अब बिजुली, मोबाइल सिग्नल र इन्टरनेट पुगेको छ। इन्टरनेट र डिजिटल सेवा। आज धेरै सरकारी सेवा अनलाइन भएका छन्। नागरिकता, जन्म प्रमाणपत्र, छात्रवृत्ति आवेदन आदि सब कम्प्युटरबाट नै गर्न सकिन्छ। निष्कर्षमा भनौँ भने गाभिएपछि सिक्किमले केवल सरकारी व्यवस्था मात्रै होइन, जीवन स्तर नै बदलेको अनुभव गर्यो। जनताले अब बोल्न पाउने अधिकार, पढ्न पाउने अवसर र न्याय खोज्ने भरोसा पाएका छन्। साथै शिक्षा, स्वास्थ्य, सडक, बिजुली, इन्टरनेट जस्ता आधारभूत सुविधाले सिक्किमलाई समावेशी विकासतर्फ अघि बढाएको छ। आज सिक्किमको किसान पहाडको ओह्रालोमा पनि कृषि पर्यटन, बाँस, अदुवा, अलैँची र फलफुल उत्पादन गरिरहेका छन्। सिक्किम आज भारतकै सबैभन्दा शान्त, हरियाली र स्वच्छ राज्यमध्ये पर्छ। यहाँ आउने मानिसहरूलाई देखिन्छ, फोहोर छैन, धुलो छैन, सडक सफा छ, मानिसहरू मित्रवत छन्। आँकडाबाट हेर्दा हरेक वर्ष 10 लाख भन्दा बढी पर्यटक सिक्किम आउँछन्। विदेशी व स्वदेशी पर्यटकहरूको आकर्षण बढेको छ। पर्यटनबाट राज्यले अर्बौं रुपियाँ आम्दानी गर्छ। आज सिक्किममा पर्यटन र जैविक खेती एक अर्काको पूरक बनेका छन्। गाउँमा होमस्टे बस्ने पर्यटकहरू खेतको जीवन हेर्छन्, जैविक खाना खान्छन् र स्थानीय संस्कृति अनुभव गर्छन्। यसले किसान, होटल व्यवसायी, गाइड, चालक सबैलाई रोजगारी दिएको छ। निष्कर्षमा हेरौँ भने गाभिएपछि सिक्किमले आफूलाई भौतिक विकास मात्र होइन, सांस्कृतिक र प्रकृति जोगाउने राज्यको रूपमा चिनाउन सकेको छ। जैविक खेती र पर्यटन अब सिक्किमको पहिचान मात्र होइन, भविष्यको मेरुदण्ड बनेको छ। आरक्षण र अवसर। लेप्चा, भोटिया, लिम्बू, तामाङ लगायत थुप्रै जनजातिहरू अनुसूचित जातिको सूचीमा परेका छन्। शिक्षा र जागिरमा आरक्षणले धेरैलाई अवसर दिएको छ। अब कुरा गरौँ हामीले के के गुमायौँ। राजतन्त्र कालको शान्ति र सरलता जस्तो थियो त्यस्तै बुझौँ। सिक्किममा जब राजतन्त्र थियो, त्यति बेला देश शान्त र स्थिर थियो। त्यो समय शासन एकदमै सरल थियो। राजा नै सबैभन्दा ठुलो र अन्तिम निर्णय गर्ने व्यक्ति थिए। राजा पाल्डेन थेन्डुप नामग्यालको पालामा कुनै चुनाव थिएन, कुनै पार्टी थिएन र राजनीतिक झगडा पनि खासै हुँदैन थियो। सबै कुरा सिधा राजा मार्फत चल्थ्यो। उदाहरणका लागि, यदि कसैलाई कुनै समस्या पर्यो भने ऊ सिधै दरबारमा पुग्थ्यो। त्यहाँ राजा वा उनका प्रतिनिधिहरूले सुनेर तुरन्तै निर्णय लिने गर्थे। त्यति बेला धेरै कागजात, फाइल वा प्रमाण चाहिँदैन थियो। मान्छेले आफ्नो कुरा बोले पुग्थ्यो। एक शब्दमै काम हुने अवस्था थियो। यसरी सजिलो शासन प्रणालीले सिक्किममा शान्ति थियो। साना साना समस्याहरू छिटो सुल्झिन्थे। कसैलाई न्याय पाउन महिनौँ सालौँ कुर्नु पर्दैन थियो।
मानिसहरू सुरक्षित र सन्तुष्ट महसुस गर्थे। त्यसकारण राजतन्त्र कालको शासन यद्यपि आधुनिक नभए पनि त्यो समय शान्त, सरल र स्थिर थियो भन्ने बुझ्न सकिन्छ। आजको लोकतान्त्रिक शासन, राजनीति र अस्थिरता। तर जब सन् 1975मा सिक्किम भारतमा गाभियो, लोकतन्त्रको स्थापना भयो, सबै कुरा बदलियो। अब चुनाव हुन्छ, पार्टीहरू बीच प्रतिस्पर्धा हुन्छ र सरकार बदलिन थालेको छ। यसका परिणाम स्वरूप अहिले विभिन्न राजनीतिक पार्टीहरू बीच भोटको लागि प्रतिस्पर्धा चल्छ, तर यो प्रतिस्पर्धा प्राय विवाद र झगडा निम्त्याउँछ। चुनावको बेला गाउँ गाउँ, टोल टोलमा झगडा र मनमुटाउ बढ्ने गर्छ। नयाँ पार्टीको सरकार बन्यो भने पुराना सरकारका सबै योजनाहरू परिवर्तन हुन्छन्, जसले विकास कार्यहरूलाई अस्थिरता ल्याउँछ। यसले लामो समयसम्म स्थिर योजना र विकास प्रक्रिया कायम राख्न गाह्रो बनाउँछ। वृद्ध नागरिकहरूको धारणा। सिक्किमका धेरै वृद्ध नागरिकहरूले अहिले पनि राजतन्त्रको काललाई सम्झन्छन्। उनीहरू भन्छन्, राजाको पालामा कागज चाहिँदैन थियो, बोल्दा सबै कुरा मिल्थ्यो। अहिले भने कागजात र फाइलको लर्को छ। कुनै कुरा भन्नुहोस् भने पनि सुनिँदैन। हरेक कुरा दस्तावेजको आधारमा गर्नुपर्छ। अब कागजात र फाइलहरूको झन्झटले काम गर्न गाह्रो बनाइएको छ र ब्युरोक्रेसीको चक्रले जनताको कामलाई ढिलो बनाउँछ। निष्कर्षमा हेरौँ भने राजतन्त्रको समयमा सिक्किमको शासन सरल र शान्त थियो, जहाँ राजा नै न्याय थिए र जनताले सोझै समस्याको समाधान पाउँथे। तर लोकतान्त्रिक शासन प्रणालीमा राजनीति अस्थिरता, पार्टीहरूको प्रतिस्पर्धाले सिक्किमलाई थप जटिल र कठिन बनाएको छ। आजको समयमा वृद्धजनहरूलाई यो परिवर्तन सार्वजनिक सेवाहरूको ढिलाइ र कामकाजी प्रक्रियाका रूपमा महसुस हुन्छ। राजतन्त्रको समयमा मुखिया वा पञ्च कहाँ गयो भने काम हुन्थ्यो। राजतन्त्रको समयमा सिक्किमको कर प्रणाली धेरै सादा र सीमित थियो। जनतामाथि धेरै प्रकारका कर लगाइँदैन थियो। मुख्यतः कृषि उत्पादन वा जग्गा सम्बन्धी सामान्य कर मात्र लिन्थ्यो। कर सङ्कलन पनि सिधा दरबार मार्फत गरिन्थ्यो र प्रक्रिया सरल हुन्थ्यो। त्यो समयमा आर्थिक शासन सरल भएकाले जनतामा असन्तोष कम थियो र राज्यसँगको सम्बन्ध पनि आत्मीय र सहयोगी रहन्थ्यो। तब राज्यको अर्थतन्त्र सानो थियो, जनसङ्ख्या पनि। राजाको शासन भएकाले दरबारमै कर निर्धारण गरिन्थ्यो र नागरिकहरूसँग सिधा सहमति र संवाद हुने गर्थ्यो। यसले जनतालाई सहज महसुस हुन्थ्यो। सरकारको डर होइन, आफ्नो शासकको साथ। भारतसँग गाभिएपछि सिक्किमले भारतीय कर प्रणाली स्वीकार गर्यो। अब सिक्किम भारतको अन्य राज्य सरह केन्द्र र राज्य सरकार दुवैलाई कर तिर्नुपर्छ। साना व्यवसायीहरूको पीडा, कमाई भन्दा बढी त करमा जान्छ। आजको समयको गुनासो खास गरी साना पसल, होटल, गाडी चालक, टुर गाइडहरूबाट धेरै सुनिन्छ। कागजी प्रक्रिया र सरकारी औपचारिकता बुझ्न एकाउन्टेन्ट राख्नुपर्ने अवस्था आउँछ, जसले थप खर्च हुन्छ। अर्को, आज सिक्किमेले पहिचान सङ्कट भोग्नु परेको छ। भारतमा गाभिएपछि पनि आजसम्म सिक्किमी जनताको नागरिकता र अधिकारको विषय बारम्बार उठिरहन्छ। हालै सुप्रिम कोर्टले सिक्किमका नेपाली मूलका नागरिकहरूलाई विदेशी जस्तो शब्द प्रयोग गर्दा ठेस पुगेको छ। सिक्किमका मुख्यमन्त्रीहरू र समाजसेवीहरूले पटक पटक दिल्ली सरकारसँग सिक्किमी पहिचान र 371 एफ को रक्षा मागिरहेका छन्। निष्कर्षमा हेर्नु पर्दा 50 वर्षमा सिक्किमले धेरै पायो, विकास, शिक्षा, स्वास्थ्य, अधिकार। तर त्यसैसँग केही मौलिक कुराहरू गुमायो, शान्ति, सरलता, पहिचान। अझै पनि समय छ विकाससँगै पहिचान जोगाउने, लोकतन्त्रसँगै शान्ति फर्काउने र कानुनसँगै जनताको आत्मीयता जोगाउने। स्वर्ण जयन्ती न केवल एउटा उत्सव हो, यो आत्ममूल्याङ्कनको ऐना हो। आजको लागि यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
नागाल्यान्ड सरकार, Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। ड्र 24 मई। Dear 500 Super Monthly लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना: बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
SK Live Media Career Guidance. दसौँ वा बाह्रौँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।